टपेर नै पानी बढिरहेको छ।
धोबी खोला चाहिँ यत्रो ठुलो बाढी आएर यहाँ चाहिँ रोडमै खोला आएछ। यो मदन भण्डारी कलेज अगाडिपट्टि हो। अहिले चाहिँ यत्रो ठुलो यहाँ चाहिँ खोला यसरी सडकमै आएको छ खोला। यसरी सडकमै बाढी चाहिँ पसेको छ यो मदन भण्डारी कलेज अगाडि। यो खोला चाहिँ सडकसम्मै आएको छ। यहाँ यत्रो ठुलो बाढी आएछ। अब बाइकहरू गइरहेछ जान चाहिँ, तर खोला चाहिँ यसरी सडकसम्मै आएछ।
डराएर आँट गरेर गयो। अर्को मोटरसाइकलवाला आयो, अब यसको चाहिँ गएर भिडियो हुन्छ हुन्छ। होइन, मोटरसाइकलवाला आएर हालत।
डरायो, लड्यो। ए लो उताबाट जानु नि त, यताबाट सिधै उताबाट निस्किन्छ नि माथिबाट। यताबाट माथि माथिल्लो बाटो के तपाईँ कहाँ पुग्नुपर्ने?
यस्तो जाम छ यार यहाँ धोबी खोलामा आज।
यति माथि माथि आइसक्यो, पुलभन्दा माथि आउन आँटेको छ, देख्न सक्नुहुन्छ। बाटो बाटोतिर गइसक्यो। अनि यतातिर त बाढी नै आयो है, पुरा बाढी नै आइसकेछ यार। यति साह्रो त कहिले देखेको थिएन मैले, मान्छे यसरी आइरह। बचाऊ यार बचाऊ पुरै। यो अब माथि नै आयो भने त डुबाउँछ त गुरुङ टोल त पुरै। ए यार आमामामा, डर लाग्यो है मलाई त। माथि पर पर त घर घरतिर छिरिसक्यो होला क्या।
त्यहाँ पनि छिर्छ, यता पनि छिर्छ।
यो पुल चाहिँ नभओस् है।
बाफ्रे ल, यो अनामनगरको आम्मामामामा के हो यो?
रोक्दै रोक्दै जान्छ।
जहाजै पो होइन, जहाजै पो भएर गयो त हो नि त्यो। खोला बाहिरै निस्क्यो होइन त। यो मदन भण्डारी कलेजको पछाडिपट्टि पनि यत्रो ठुलो यहाँ बाढी नै यता आएको छ। यहाँ चाहिँ जान सक्ने स्थिति छैन, सबै बाढी पसेको छ। यहाँको मान्छेको घरमा पनि बाढी पसेको छ। यहाँ बाटो क्रस गरेर उता अगाडि बिजुली बजारतिर जाने स्थिति नै छैन।